90को दशकमा 21 वर्षीय एक युवक जो उत्तर प्रदेशको गाजियाबादको सडकबाट क्रिकेट खेल्दै भारतीय क्रिकेट टोलीको ड्रेसिङ रुमसम्मको यात्रा तय गरेका थिए। उनले भारतीय क्रिकेट टोलीमा छोटो समयमा स्थान मात्रै बनाएनन्, आफ्नो प्रदर्शनले सबैलाई प्रभावित पार्न समेत भ्याए। हो, उनै हुन् नेपाली राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकर। जसरी भारतीय टोलीलाई मनोजको आवश्यकता थियो, उनलाई त्यसै गरी प्रयोग गर्यो। जब भारतीय टोलीलाई ओडिआईमा ओपनर चाहिएको थियो, मनोजले ओपनिङ गर्न थाले। त्यसपछि मध्य ओभरमा टोलीलाई मिडियम पेसरको आवश्यकता महसुस हुँदा मनोजले उसै गरी बलिङ गरे। मनोजले टोलीको आवश्यकतालाई अनुकूल बनाएर केही समयमै अलराउन्डरको रूपमा उदय भए। गाजियाबादमा 15 अप्रेल 1963मा जन्मेका मनोजले विद्यालयमा अध्ययन गर्दादेखि नै क्रिकेट खेल्न थालेका थिए। यद्यपि त्यो समयमा उनी मुख्यतया ब्याटिङ मात्रै गर्थे। विद्यालयबाट आएपछि घरको आँगन र गल्ली उनको क्रिकेट खेल्ने मैदान बन्थ्यो। उनले उक्त मैदानमा कतिपटक शतक बनाए भने कतिपटक त कीर्तिमान नै तोडे, जुन क्रिकेट जगतमा दर्ज हुन सकेन। समय बित्दै जाँदा उनमा एक उत्कृष्ट क्रिकेटरको गुण झल्किन थालिसकेको थियो। उनलाई परिवार मात्रै होइन, छरछिमेक र साथीभाइहरूले समेत क्रिकेटमा लाग्न सुझाव दिन्थे। त्यसपछि उनले उक्त सुझाव मनन गर्दै व्यावसायिक रूपमा क्रिकेटमा हाम फाल्ने निधो गरे। त्यसपछि उनले कहिले घरको आँगन र गल्लीमा खेल्न परेन, उनी सिधै रङ्गशालामा क्रिकेट खेल्न पुगे। त्यसपछि मनोजले ब्याटिङ मात्रै होइन, प्रशिक्षकको सल्लाह बमोजिम बलिङ पनि गर्न थाले। मनोज मध्यम गतिले बलिङ गर्थे, तर उनको बलिङमा पर्याप्त स्विङ थियो, जसका कारण उनले क्रिजमा उभिएका ब्याट्सम्यानलाई समस्यामा पार्ने गर्थे। विद्यालय छाडेपछि उनले क्रिकेट प्रशिक्षण सुरु गरेका थिए। गाजियाबादको तुलनामा दिल्ली नजिक भएको फाइदा मनोजले उठाउन भ्याए। उनले उत्तर प्रदेशको रणजी टोलीको प्रस्ताव अस्वीकार गर्दै दिल्लीबाट खेल्ने निर्णय गरे। दिल्ली भौगोलिक रूपमा गाजियाबादको नजिक थियो, लखनऊ भने गाजियाबादबाट निकै टाढा। रणजी टोलीका लागि ट्रायल। मनोज दिल्लीको फिरोज शाह कोटला मैदानमा दिनभर प्रशिक्षण लिएर साँझसम्म घर फर्कने गर्थे। जब दिल्लीको रणजी टोलीका लागि ट्रायल सुरु भयो, मनोजले त्यसमा सहजै स्थान बनाए। प्रशिक्षकको सल्लाह मनोजका लागि वरदान साबित भयो। उनी ब्याटिङमा मात्र सीमित रहेनन्, बलिङमा पनि निकै पोख्त देखिए। प्रशिक्षकको विश्वास थियो, मनोजले दौडन नसक्ने बलरको हैसियतले ब्याट्सम्यानलाई समस्यामा पार्न सक्छन्। त्यसो त मनोज आफैले पनि सोचेका थिएनन्, एक दिन उनी भारतीय टोलीका लागि उत्कृष्ट अलराउन्डर बन्नेछन्। भारतले सन् 1983को विश्वकप जितेको थियो। यो त्यस्तो समय थियो जतिबेला भारतीय टोलीका सिनियर खेलाडीहरू धमाधम सन्यास लिइरहेका थिए। उनीहरूको स्थानमा नयाँ खेलाडीहरू टोलीमा स्थान बनाउन सङ्घर्षरत थिए। 8 अप्रेल 1984मा मनोजले 21 वर्षको उमेरमा संयुक्त अरब इमिरेट्सको शारजाह मैदानमा आफ्नो करियरको पहिलो ओडिआई खेल भारतीय टोलीबाट खेल्ने मौका पाए। मनोजले शारजाह कपमा श्रीलङ्का विरुद्धको खेलमा भारतीय टोलीबाट डेब्यू गरेका थिए। सुनिल गावस्करको कप्तानीमा खेलेका मनोजलाई मनोवैज्ञानिक दबाव थियो। उनले खेलमा बेजोड प्रदर्शन गर्नु पर्यो। त्यसबेला पनि भारतीय टोलीमा स्थान बनाउन उत्तिकै गाह्रो थियो, जुन अहिले पनि उस्तै छ। त्यसैले एक खेलमा नै भविष्य निर्धारण हुने भएको कारण उनलाई आफ्नो प्रदर्शनबारे निकै चिन्ता थियो। उक्त खेलमा श्रीलङ्काको टोली पहिले ब्याटिङमा उत्रिएको थियो। भारतीय बलरका अगाडि श्रीलङ्काको ब्याटिङ पुरै ध्वस्त भयो। श्रीलङ्काको पुरा टोली 41 ओभरमा 96 रनमा अल आउट भएको थियो। आफ्नो पहिलो खेलमा मनोजले 10 ओभरमा 16 रन मात्र दिएर 3 मेडन ओभर बलिङ गर्दै 2 विकेट लिए। उनको शानदार प्रदर्शन प्रेरित भारतीय टोलीले यो खेल 10 विकेटले जित्यो। आफ्नो पहिलो खेलमा नै मनोजले उत्कृष्ट प्रदर्शन गर्दै उदयमान खेलाडीको छाप छाडे। भारतीय टोलीमा बलरको रूपमा सुरु गरे पनि मनोज तल्लो क्रममा राम्रो ब्याटिङ गर्न सक्ने क्षमता राख्थे। अन्तिम ओभरहरूमा उनले टोलीलाई धेरै पटक खेल जिताए। त्यही भएर होला उनलाई धेरै खेलमा ओपनिङमा पनि पठाइयो। मनोज डेब्यू खेलका कारण चर्चामा आए पनि उनको एउटा कीर्तिमान समर्थकहरूले अझै पनि बिर्सन सकेका छैनन्। मनोजले भारतीय टोलीका लागि 130 ओडिआई खेल खेलेका छन्, जसमा उनले 1858 रन बनाएका छन्। मनोजले आफ्नो ओडिआई करियरमा 2 शतक र 11 अर्धशतक बनाएका छन्। उनको उत्कृष्ट स्कोर भने 106 रन थियो। अचम्मको कुरा के छ भने उनले 130 ओडिआईमा एक छक्का पनि प्रहार गर्न सकेनन्। उनी भारतीय टोलीका एकमात्र ब्याट्सम्यान हुन् जसले ओडिआई क्रिकेटमा छक्का प्रहार गरेका छैनन्। भारतका लागि खेलेका 130 ओडिआईमा 24.12को औसतमा 1858 रन बनाउनुका साथै 157 विकेट लिएको उनको रेकर्ड छ। उनले ओडिआईमा 2 शतक र 11 अर्धशतक प्रहार गरिसकेका छन्। यद्यपि मनोजले 39 टेस्ट खेलमा 4 छक्का प्रहार गरेका छन्। टेस्टमा उनले 32.65को औसतमा 1600 रन बनाएका थिए भने 96 विकेट लिएका थिए। उनले टेस्टमा 1 शतक र 9 अर्धशतक प्रहार गरेका छन्। दक्षिण अफ्रिकाका ब्याट्सम्यान केप्लर वेसेल्स आफ्नो अन्तर्राष्ट्रिय करियरमा दुई पटक 0 रनमा आउट भएका थिए। उनलाई दुवै पटक मनोजले नै आउट गरेका थिए। मनोजको करियरको सुरुवात उत्कृष्ट ढंगले भए पनि अन्त्य भने निकै दुखद तरिकाले भएको थियो।
आफ्नो उदाउँदो करियर बर्बाद गर्नमा भने उनी आफैको हात रहेको मानिन्छ। मनोजले धेरै भारतीय क्रिकेटरमाथि म्याच फिक्सिङ गरेको आरोप लगाएपछि क्रिकेट जगतमा सनसनी नै मच्चिएको थियो। सन् 1999मा भारतको चर्चित पत्रिका तहल्काले उनी म्याच फिक्सिङमा संलग्न रहेको खबर प्रकाशित गरेको थियो। त्यसपछि मनोजले आफूलाई चोख्याउन त्यही पत्रिकासँग मिलेर आफ्ना सहकर्मी र दिग्गज भारतीय क्रिकेटरमाथि स्टिङ अपरेसन चलाउन सहयोगी भूमिका खेले। यो स्टिङ अपरेसन तहल्कामा आएपछि विश्व क्रिकेटमा हल्लीखल्ली नै मचियो। मनोजका अनुसार भारतीय टोलीको ड्रेसिङ रुममा म्याच फिक्सिङ गरिएको थियो। म्याच फिक्सिङको आरोप। मनोजले भारतीय क्रिकेटका लेजेन्ड कपिल देवले म्याच फिक्सिङ गर्न 25 लाख भारु अफर गरेको आरोप लगाएका थिए। त्यति मात्रै होइन, रवि शास्त्री, सुनिल गावस्कर, किरण मोरे, नवजोत सिंह सिद्धू जस्ता खेलाडीहरूले म्याच फिक्सिङ गरेको भन्दै स्टिङ अपरेसन चलाए। जब मुद्दा बिग्रियो, अदालत पुगेर अनुसन्धान सुरु भयो। उनले अदालतमा धेरै टेपहरू उपलब्ध गराए, तर उनैले वेस्ट इन्डिज विरुद्धको खेलमा म्याच फिक्सिङ गरेको भन्दै अदालतले फैसला सुनायो। 1994मा कानपुरमा आयोजना भएको ओडिआई खेलमा उनले वेस्ट इन्डिज विरुद्ध अपराजित रहँदै 102 रन बनाएका थिए, तर यो खेलमा भारत पराजित भयो। अन्तिम ओभरमा मनोज र नयन मोङ्गियाले 21 बलमा 4 रन प्रहार गरे। यो उनीहरूको निकै सुस्त ब्याटिङ थियो। भारतलाई जितका लागि अन्तिम 9 ओभरमा 63 रन आवश्यक थियो, तर मनोज र मोङ्गियाले मिलेर 16 रन मात्रै बनाउन सके, जसका कारण भारतले खेल गुमाएको थियो। खेलपछि पत्रकारहरूले मनोजलाई यसबारे प्रश्न गरे। उनले ती पत्रकारहरूलाई प्रतिप्रश्न गर्दै भनेका थिए, भारतले यसअघि 9 ओभरमा 63 रन बनाएको रेकर्ड छ। यो खेलपछि मनोज र मोङ्गिया दुवै टोलीबाट बाहिरिएका थिए। उनको प्रदर्शनमाथि सन् 1996को विश्वकपमा पनि प्रश्नचिन्ह खडा भएको थियो। सेमी फाइनलमा ब्याटिङ गर्न आएका श्रीलङ्काका पूर्व कप्तान सनथ जयसूर्याले उनले गरेको बलिङमा एकै ओभरमा 22 रन प्रहार गरेका थिए। 4 ओभर बलिङ गरेका मनोजले 47 रन दिएका थिए। यो कुरालाई लिएर भारतीय समर्थकहरूले दिल्ली होम ग्राउन्डमा उनी विरुद्ध नाराबाजी नै गरेका थिए। यो खेलपछि मनोज भारतीय टोलीबाट सदाका लागि बाहिरिए। त्यसपछि उनले तुरन्तै सन्यासको घोषणा गरे। क्रिकेटबाट टाढा रहे पनि उनी त्यसै वर्ष राजनीतिमा आएका थिए, तर उनी क्रिकेटमा जस्तै राजनीतिमा भने जम्न सकेनन्। भारतीय काङ्ग्रेस पार्टीबाट टिकट लिएर लोकसभा निर्वाचनमा दक्षिण दिल्लीमा उम्मेदवारी दिएका उनी नराम्ररी पछारिए। भारतीय क्रिकेट कन्ट्रोल बोर्डले उनलाई सन् 2000मा प्रतिबन्ध लगायो, तर सन् 2006मा उनीमाथि लागेको प्रतिबन्ध हट्यो। प्रतिबन्ध हटेसँगै उनले दिल्ली रणजी टोलीको प्रशिक्षकको भूमिका पनि निर्वाह गरे। उनी सन् 2007-8को रणजी ट्रफीमा गौतम गम्भीर कप्तान रहेको दिल्ली टोलीका प्रशिक्षक थिए। त्यसपछि उनी सन् 2015मा अफगानिस्तान टोलीको बलिङ प्रशिक्षकमा नियुक्त भए। उनको प्रशिक्षणको क्रममा अफगानिस्तान टोलीका खेलाडीले राम्रो बलिङ गर्दै सन् 2016मा भारतमा भएको टी20 विश्वकप खेलेको थियो। मनोजलाई विवादबाट बाहिरिएर हेर्दा उनलाई 90को दशकको भारतीय क्रिकेट टोलीको उत्कृष्ट अलराउन्डर मान्न सकिन्छ। उनै मनोजलाई नेपाल क्रिकेट संघले एक वर्षका लागि मुख्य प्रशिक्षकमा सोमबार नियुक्त गरेको छ। 90को दशकका उत्कृष्ट खेलाडी उनी सन् 2000को दशकमा प्रशिक्षकको रूपमा उत्तिकै दहरिन सक्छन् कि सक्दैनन्, त्यो भने हेर्न बाँकी नै छ।